जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। हामी विश्वासीहरू आफ्नै नजरमा बुद्धिमान र घमण्डी अनि धनी प्रकारको हुनु हुँदैन। उपदेशकको किताब 3 को तपाईँले 7 देखि 9 मा हेर्नु भने त्यहाँ समयको बारेमा लेखिएको छ। अनि तपाईँले त्यहाँ विशेष गरेर दोस्रो इतिहास 26 को 15 देखि 20 मा हेर्नुभयो भने त्यहाँनिर चाहिँ धनी नहुनु आफ्नै नजरमा भनेर लेखेको छ। अनि आफ्नै नजरमा बुद्धिमान नहुनु, दुष्ट कर्मलाई त्याग्नु भनिएको छ। त्यो 26 अध्यायमा हामी उजिया राजाको बारेमा त्यहाँ देख्छौँ। अनि त्यहाँ 26 अध्यायको 15 देखि 20 मा हेर्दाखेरि राजा उजिया धनी र शक्तिशाली भएका छन्। उनी धनी र शक्तिशाली भएपछि घमण्डी भएको कारण उनको पतन भयो भनेर त्यहाँ लेखेको छ। त्यसकारण हामीले नम्र भएर परमेश्वरको वचन जान्न जरुरी छ। फलाम नरम हुँदाखेरि राम्रा राम्रा औजारहरू बनाउन सकिन्छ, सुन नरम हुँदाखेरि राम्रा राम्रा गहनाहरू बनाउन सकिन्छ, माटो नरम हुँदाखेरि ठिक प्रकारको उब्जनी हुन्छ, आँटालाई नरम बनाउँदा मिठा मिठा रोटीहरूको परिकार बनाउन सकिन्छ। मानिस नम्र भएर यदि सेवकाई गर्ने भने संसारको अधिकार गर्न पाइन्छ भनेर परमेश्वरको वचनले बताउँछ। त्यसकारण हामी विनम्र भएर प्रार्थनामा आफूले आफूलाई समर्पण गरौँ, प्रभुको सामु जाउँ, सुसमाचार प्रचार गरौँ, दैनिक रूपमा विनम्र भएर आश्चर्य कर्मको आशा गर्न थालौँ। ख्रीष्टको महानताको लागि हामीले ख्रीष्टलाई महिमा दिन तयारीको जीवन जिउन थालौँ। पहिलो पत्रुसको किताब तपाईँले 4:1 हेर्नुभयो भने ख्रीष्टले हाम्रा निम्ति दुःख उठाउनु भयो भनेर त्यहाँ लेखेको छ। प्रियहरू, वचनले त्यहाँ भन्दछ, हामी एउटा हेलमेट लगाएको मानिसलाई इँटाले हानौँ, आवाज मात्र आउँछ तर उसलाई चोट लाग्दैन। हामी जब परमेश्वरको ढाल भएर युद्धभूमिमा जान्छौँ त्यहाँ हामी रुँदैनौँ। सेना लडाइँमा गएर युद्धभूमिमा पुगेर रुँदैन। हामी सबैजना शैतानका लाखौँ लाख सेनाहरूका बिचमा लडाइँमा छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जब हामी परमेश्वरको वचन बोकेर हिँड्छौँ हामीलाई सतावट आउँछ, तर हाम्रो शरीरमा चोट लाग्दैन। प्रियहरू, हामी विश्वासीहरू विश्वासी नै हुनुपर्छ। चर्चलाई हामीले चर्च नै बनाउनुपर्छ, घर बनाउनु हुँदैन। आज धेरै मान्छेले चर्च भनेका छन्, घर बनाइरहेका छन्। मण्डली भनेको के हो? मण्डली भनेको खास अर्थमा चाहिँ अन्धकारबाट ज्योतिमा ल्याएको समूहलाई मण्डली भनिन्छ। अन्धकारबाट ल्याएको समूहलाई हामीमध्ये कतिजनाको जति जति आर्थिक कुराहरू बढ्दै जान्छ त्यति त्यति आत्मिक कुराहरू घट्दै जान्छ। यो हाम्रो जीवनको सबैभन्दा ठुलो दुःखदायी कुरा हो। प्रियहरू, तपाईँले मत्ती 5:11-12 हेर्नु, धन्य हो तिमीहरू, मानिसहरूले तिमीहरूलाई निन्दा गर्छन्, सताउँछन्, खराब कुराहरू बोल्छन्, तब रमाओ भनेर त्यहाँ लेखेको छ। पहिलो पत्रुस 4:12 ख्रीष्टसँग कष्ट भोग भनेर भनेको छ। अग्निमय परीक्षा आउँदा छक्क नपर्नु भनेर त्यहाँ लेखेको छ। यो पद राजा नेरोले विश्वासीहरूलाई जिउँदै जलाएर मारेको बेलामा लेखिएको पद हो। प्रियहरू, पहिलो पत्रुस तपाईँ 4:13 ख्रीष्टसँग कष्ट भोग्दा रमाओ र आनन्दित हौ भनेर लेखेको पाउनुहुन्छ। अनि पहिलो पत्रुस 4:14 तिमीहरू ख्रीष्टको नाउँमा निन्दित भयो भन्ने धन्यका हौ भनेर लेखेको छ। अनि पहिलो पत्रुस 4:19 परमेश्वरको इच्छामा दुःख भोग्नेले भलाइ गरून् र आफ्नो आत्मा सृष्टिकर्ता कहाँ सुम्पुन् भनेर त्यहाँ लेखेको छ। त्यसकारण हामी आफ्नै नजरमा बुद्धिमान र धेरै धनी नभई विनम्र भएर उहाँको सेवामा हाम्रो जीवनलाई समर्पित गरौँ। व्यवस्थाको किताब 7:7-9 तपाईँले हेर्नुभयो भने उहाँले आफ्नो प्रेमको करार हामीसँग बाँध्नु भएको कुराहरू त्यहाँ पाउँछौँ। उहाँले हजारौँ हजार वर्षसम्म हामीलाई सहायता गर्नुहुनेछ। दोस्रो तिमोथी तपाईँले 2:11-13 पदहरू अनुसार तपाईँले हेर्नुभयो भने हामीलाई प्रेम गर्ने परमेश्वरमा हामी मरेका छौँ भने हामी उहाँसँगै जीवित हुनेछौँ। हामी दुःख कष्ट सहेर बस्यौँ भने हामीले उहाँसँगै राज्य गर्न सक्नेछौँ भन्ने कुराहरू हामीले पाउँछौँ। हामीले उहाँको महान प्रेमलाई इन्कार गऱ्यौँ भने हामी पनि उहाँद्वारा इन्कार गरिनेछौँ। हामी त विश्वासी मात्र हौँ, तर हाम्रो प्रभु त विश्वासयोग्य हुनुहुन्छ। प्रियहरू, तिमोथीलाई यस खण्डमा चेतावनी दिएको छ। तिमोथी, तिमीले उहाँलाई इन्कार गर्यौ भने तिमी पनि इन्कार गरिनेछौ। येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो भने प्रियहरू, हामी पनि येशू ख्रीष्टको धार्मिकताको लागि मर्नुपर्दछ। हामीमध्ये धेरैजना धेरै वर्षसम्म बाँच्न सक्दैनौँ। यदि तपाईँलाई धेरै वर्ष बाँच्न सम्भव छ, सक्नुहुन्छ, बाँच्नुहुन्छ जस्तो तपाईँलाई लाग्छ भने राम्रै लाग्छ तपाईँलाई। मैले मेरो जीवनमा धेरै धोका पाएको छु। कति मानिसहरूले मलाई निराश बनाएका छन्, मैले पनि सायद कति मानिसहरूलाई निराश बनाएँ होला।
कोही मानिस हामीसँग अविश्वासी भयो भने हामी पनि उसँग अविश्वासी नै हुन्छौँ, तर येशू प्रभु त्यस्तो हुनुहुन्न, उहाँ विश्वासयोग्य हुनुहुन्छ। यसकारण हामी पनि विश्वासयोग्य बनौँ। प्रकाश तपाईँले 21:1-4 पढ्नुभयो भने त्यहाँ यूहन्ना भन्छन्, नयाँ आकाश र नयाँ पृथ्वी मैले देखेँ भनेर उनले भन्छन्। उनी भन्छन्, परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ। त्यहाँ कहिल्यै आँसु हुने छैन, कहिल्यै त्यहाँ मृत्यु हुने छैन, त्यहाँ कहिल्यै शोक र श्राप र सन्ताप हुने छैन, त्यहाँ पीडा हुने छैन भनेर भन्दछन्। र पहिलाका कुरा सबै बितिसकेका छन्, त्यहाँ कसैले कसैलाई निराश बनाउने छैन। त्यो ठाउँ केही समयको लागि मात्र नभएर प्रियहरू सदा सदाको लागि हुनेछ भनेर उनले त्यहाँ लेखेका छन्। त्यसकारण हामी आफ्नै नजरमा बुद्धिमान नभई, घमण्डी नभई, विनम्र भएर अगाडि बढौँ। परमेश्वरले तपाईँ र मलाई एक दिन उच्च पार्नुहुनेछ। परमेश्वरले उहाँको वचनमा आशिष दिनुभएको होस्। जय मसीह।